अब एमाले बन्नुहोस् मन्दिराजी, त्यसपछि तपाईँलाई गिफ्ट कति हो कति भन्नुभएको छ। म गिफ्टको लागि आफ्नो पार्टी चेन्ज गर्न चाहदिनँ के, बुझ्नुभयो नि? लाल सलाम कमरेड हो सधैँ।
अनि पुष्पकमल दाहाल चाहिँ?
पुष्पकमल दाहाल डाइनामिक लिडर मध्येमा एक हुन्। मलाई लाग्छ पुष्पलालको मूल्याङ्कन, पुष्पकमलको मूल्याङ्कन चाहिँ आजै पनि सम्पन्न हुँदैन। इतिहासलाई नै धेरै कुरा छोड्नुपर्छ पुष्पलालको हकमा, पुष्पकमलको हकमा धेरै कुरा।
पुष्पकमल
प्रचण्ड भन्ने बानी लाग्यो, पुष्पकमल त भन्नु पनि आउँदो रहेछ मलाई त है।
ठिक छ, प्रचण्डै भन्नु।
अब जोखिम लिन पनि सक्ने, अनेक उतार चढावहरू पनि भोग्ने यो देखिन्छ उनको व्यक्तित्वमा। यो अहिले जस्तो राजनीति अहिले यो बीचमा आइपुग्यो नेपालमा, त्यसलाई उनले त्यो तरिकाले भूमिका खेल्न खोजेको हो कि भन्ने पनि देखिन्छ, जसले केपी ओलीको नजिक पुर्याएको सम्भावनालाई पनि अहिले इतिहासमा हामीले रेकर्ड गरिराख्नुपर्छ। जुन मधेसको प्रश्न थियो, जुन 7 प्रान्तीय प्रादेशिक विभाजनको प्रश्न थियो, यी कुराहरू त अब सेटल भयो नि त घुमाउरो तरिकाले। किनभने यो प्रदेशीय जुन एउटा संरचना छ यो नै स्थापित हुन दिनु हुँदैन भन्ने खेल थियो नि त यहाँभित्र। अब यी त अब कसैले उठाएर उठ्ने कुरा भएन अब त एउटा खास प्रक्रियाभन्दा अन्यथा अब यसमा हेरफेर हुन सक्दैन। यो त प्रचण्डकै कारणले सम्भव भएको छ। यो शेरबहादुरसँग लागेको गठबन्धनकै कारणले र सबभन्दा बढी मधेसीहरू छकिएका छन्। यो त प्रचण्डकै कारणले भएको छ। यो कुरा इतिहासले मूल्याङ्कन गर्छ, हामी अहिले मूल्याङ्कन गर्न सक्दैनौँ।